गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु अलिअलि। धेरै त सन्चो छैन, तैपनि थोरै थोरै सन्चो भएको छु। अहिले चाहिँ म बिरामी थिएँ, अनि त्यसैले मैले भ्लग गर्न नि पाएको छैन। अनि घरमै आराम गरेर बसेको छु। अहिले चाहिँ अलिअलि निको हुँदैछ। अनि त्यही हो, म चाहिँ अहिले अपरेसन गरेर बसेको अवस्था। अनि मेरो बुढो चाहिँ खेतीमा आउनु भएको छ। अब हेरौँ बुढोले के के गर्नुहुन्छ घरको कामहरू, म हजुरहरू सबैलाई देखाउने छु। त्यही हो, धेरै पछि आएको छु, माया गरिदिनु होला। बाई बाई केही छिनको लागि।
मलाई त देखाइन।
अनि तिमी त्यहाँ लुकेर बसेपछि नि देखिन्छ त। अनि अलि यता आउन त। मैले के अरे छोरीलाई मलाई त देखाएन अरे गाइस, ल हेर्नुहोस् त, ल बोलिदिनुहोस् के भन्।
अरे गाइस, म त उठिसकेको, म त ब्रस गरेर खाना खाने खानेको।
अनि अरू अब कता जाने अब तिमी?
अनि स्कुल गएको म फ्रेस भएर।
फ्रेस भएर। ओहो, ल हामी अहिले भेटौँला है भन न। हामी अहिले भेटौँला है गाइस भन न।
अहिले भेटौँला है।
ल बाई बाई। हामी चाहिँ अहिले बेडबाटै सुरुवात गर्दैछौँ भिडियो। माया गरिदिनु ल, मम्मीलाई माया गरिदिनुहोस् ल छिटो। यहाँ मम्मीलाई माया लाउँछ कि बाबालाई?
बाबालाई, मम्मीलाई।
हेत्तेरिका, एउटा रोजा न मम्मीलाई माया। मान्दै मान्दैन, पिटिक्कै मान्दैन। एउटा रोजा भने पनि मान्दैन। मम्मी र बाबालाई भन्छ गाइजहरू, छुट्याउनै सक्दैन यस्तो अहिलेबाट। ल गाइज, यहाँ चाहिँ ड्याडीले छोरीको ड्रेसमा प्रेस लगाउँदै हुनुहुन्छ। अब म चाहिँ अलि एकछिन आराम गरेर बस्ने हो, बुढो आउन्जेलासम्म, आफूलाई नमिल्ने जेलासम्म। अनि त्यही भएर छोरीको ड्रेसमा प्रेस हालिदिँदै हुनुहुन्छ बुढोले चाहिँ। त्यही हो, अब स्कुल जाने टाइम भयो नि त, अनि त्यही भएर आइरन गरिदिँदै हुनुहुन्छ। त्यता पनि खाना पकाउँदैछ, सिटी बज्दैछ। ल त्यही हो गाइज, अरू त खासै केही पनि छैन। केही बोलिदिनुहोस् न त एक दुई शब्द, के कस्तो भइरहेछ?
के बोलिदिने त?
भन्नुहोस् न हौ। हाँस्छ हौ, के भन्ने अरे यस्तो, बोल्नुहोस् न भन्यो भने हाँस्छ। केही बोल्नै आउँदैन हौ, मूर्ति हो कि मान्छे हो पत्तो छैन है गाइजहरू, त्यस्तो खालका छन् हाम्रा चाहिँ गाइजहरू। त्यही हो। ल गाइज, यहाँ चाहिँ स्कुल जानको लागि एकदम तयारी हुँदैछ। अघि प्रेस लगाउँदै थिए ड्रेसमा भने अहिले छोरीको यहाँ ब्रुस गर्दैछ जुत्तामा गाइजहरू। अनि हेर्नुहोस् न गाइज, मेरो खेतीबाली यसो गाइजहरू देख्नुभयो, टन्नै छ कि खाइ नसक्नु छ।
खेतीबाली पनि टन्नै छ आम्मा।
हेर्नुहोस् न, हेर्नुहोस्, यहाँ खुर्सानी छ, बोटे खुर्सानी छ, यहाँ भर्खरै करेला घिरौला स्टार्ट भएको छ। टनेल फेरि हेर्नुहोस् न, आमामा काइदा छ हौ टनेल लहेर यहाँ माथिदेखि लिएर यसरी तल सर्लक्कै यसरी छ। यो सानो बारी छ, हेर्नुहोस्, खाइ नसक्नु। यहाँ चाहिँ ब्रुस गोटगाट हुँदैछ गाइस, त्यही हो।
टल्कियो है छोरी। कस्तो
अनि यहाँ मेरो फुलहरू नि छ अलिअलि,
त्यसै के भयो?
देख्न सक्नुहुन्छ।
किन देखाइदेऊ।
फुलहरू नि छ मेरो यहाँ, यस्तो छ गाइस,
किन चिच्याएको र कानमा मम्मीलाई बोलायो भने त हुन्छ, देखाइदिनु।
अलिअलि फुल पनि लगाएको छु। के देखाउने? ल ल देखाउनु त। ए ल ल ल ल ल ल, बुट पालिस गर्ने त्यो देखाउनु भनेर कराएर मलाई दिक्क। ओहो, के गर्नु र, सकिन्न हौ सकिन्न आजकलका केटाकेटीहरूसित।
ल भयो छोरी है, ल हेर त, राम्रो भयो है।
फुल हेर्नु न, अह मेरो लक्की प्लान्ट, ओहो लिल्ली, यता पिल्ली, यता सिल्ली, यता झिल्ली, अनेक थरीका छन् हेर्ने फुलहरू गाइजहरू।
ए भयो, ल आऊ नआउनुहोस्। अब स्कुल जानलाई रेडी हुनुपर्छ छोरी है, माम पनि खानुपर्छ।
त्यही हो ल गाइजहरू, यही हो गाइजहरू।
हस्।
अब हाम्रो यहाँ छोरी ड्रेस लगाएर फाइनल्ली स्कुल जान रेडी हुँदैछ।
बाबाले चाहिँ यहाँ ड्रेस लगाउँदै हुनुहुन्छ, म चाहिँ क्यामेराम्यान।
हे देख्दैन के?
ए यता दर्शकहरू नै हुनुहुन्छ, यता चाहिँ मेरो बा, आफ्नै बा, यता चाहिँ आफ्नै आमा। दर्शकहरू हेर्दै हुनुहुन्छ यता फेरि गाइजहरू।
खुसी खुसी पख न बिस्तारै, हात यस्तो गर न।
छोरी स्कुल जान लाग्यो अब।
खुसी मम्मीलाई बाई बाई गरिदिनु।
बाई छोरी, मेरो बेबी त स्कुल पनि गइसक्यो रेडी भएर। स्कुल फेरि कति नजिक छ मेरो छोरीको, उहीँ पारी उहाँ पारी देख्न सक्नुहुन्छ छोरीको स्कुल त्यहाँ हो, घर चाहिँ यहाँ हो।
भयो टिकटक ढिलो भयो। घरै आउँदाखेरि के टिकटक बनाउँछस् फेरि?
रेडी भइसक्यो।
ल बाई गरिदिनु।
ल गाइज, अहिले चाहिँ यहाँ भाँडासाँडा धोइ पखाली गरेर ट्याक्क यो चाहिँ के भन्छ अरे, गेटमा राख्ने क्या, त्यो ढोकाको गेटमा राख्ने भनेर ट्याक्क यहाँ मजै हुँदैछ। देखाउनुहोस् त बुढो, ए मजै हुँदैछ ट्याक्क यो। अब त्यो के भन्छ अरे, ढोकाकोमा साइड साइडमा राखेर फुलहरू राख्ने, स्वागत गर्नेको, welcome गर्ने घरमा पाहुना आउनेहरूलाई। यहाँ त्यही भएर चम्काउँदै हुनुहुन्छ यहाँ फोहोरो भयो भनेर गाइज। त्यही हो, म चाहिँ बिरामीबाट हल्का उठ्दैछु अहिले अलिअलि, त्यति साह्रो त अलि जरक मरक गर्न सकेको छैन। म चाहिँ बिरामी छु गाइज, त्यही हो। म चाहिँ सिजर गरेर बसेको मान्छे हो, अनि त्यही भएर उहाँले गर्नुभएको छ सबै घरको काम के कसो गर्नुभएको छ सबै मै हजुरहरूलाई देखाउने छु युट्युबमा। हजुरहरू हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला गाइज। म चाहिँ एक महिना पनि भएको छैन सिजर गरेको, त्यही भएर यहाँ काम भइरहेको छ, घोटिरहेको अवस्था। गाइज हाम्रो चाहिँ माझेर टलक्क नै भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसमा पानी फुल हाल्न बाँकी छ, त्यही हो गाइज। यता चाहिँ के गर्नु भएको छ गाइज, कपडा धुँदै हुनुहुन्छ है गाइज। यहाँ छोरीले हल्का फोहोरो गरेको थियो, अनि एक दुई जोड कपडा थियो, ल धुम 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 भनेर यहाँ धुन लगाएको छु मैले बुढोलाई। गाइजले अब यहाँ फुल राख्नलाई रेडी हुनुहुन्छ ट्याक्क लाएर। कति सिपालु छन् काम गर्न त फेरि। अब ट्याक्क ढोकामा राख्छौँ कि गाइज। हेर्नुहोस् त, हेर्नुहोस्, ओहो ट्याक्क पारेर यहाँ फुल बनाएर राखे यिनले। फेरि यसरी कपडा धुनीमा भर्न भइसकेको छ। कपडा धुनीमा धेरै छैन, कपडा धुने त मेसिनमा हो गाइस। त्यहाँ मेसिन देख्नुभएकै छ हजुरहरूले। अनि हाम्रो चाहिँ कपडामा घान नपुगेर, मेसिनमा हाल्ने घान नपुगेर ल कपडा धुनुहोस् भनेर यहाँ एक दुई जोड थियो छोरीको कपडा, अनि यहाँ मैले धुन लगाएको छु। म चाहिँ यसो के गरौँ के गरौँ भएर यहाँ म भिडियो गरेको, के के गर्नुहुन्छ घरमा काम भनेर म देखाउँछु क्या हजुरहरूलाई। मेरो बुढोले के के काम गर्छ बिहानदेखि रातिसम्म म सबै हजुरहरूलाई देखाउने छु। र यही हो केटोले गर्छन्। अरू चाहिँ फाइनल्ली हाम्रो बुढोले चाहिँ खाना, बिहानको खाना पकाउँदै हुनुहुन्छ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। टमाटर नि पुरा च्याप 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 काट्छ केटोले।
मिनी कुक हो क्या?
अनि आज तरकारीमा के छ भन्दाखेरि न्युरो र आलु छ हाम्रो तरकारीमा गाइस, त्यही हो। ल गाइस, हाम्रो चाहिँ यहाँ भाँडा मजाइ हुँदैछ बुढाको। ल राम्रोसित ट्याकटुक्क धुने, के गर्ने त, बुढी सन्चो नभएपछि यही काम गर्न आएको लाउडदेखि बुढो चाहिँ। अनि यहाँ चाहिँ भाँडा धुने के के काम गरिराखेको छ मेरो बुढोको बिहान उठेदेखिबाट। हेर्नुहोस् यस्तै छ काम चलिरहेछ। भाँडा धुन नि सिपालु छन्, खाना पकाउन नि सिपालु छन्। कोही चाहिएमा आमै फेरि दोस्रो बिहा गरिदिनु भयो। आयो आयो गाइजहरू, दोस्रो बिहे गर्ने भए कोही भयो भए आमै सबै काम गरिदिन्छ हौ। ओहो, बिहान उठेदेखि झाडुको पोचा सोचा लाउने, छोराछोरी स्कुल पठाउने, ड्रेस लाउने, पकाउने, खाने, भाँडा धुने, सरसफाइ एक नम्बरको चटचट्ट परेको छन्। ल, चाहिएमा आउनुहोस् है मेरो सौता बन्न गाइजहरू।
हेर्न।
यिनलाई सौता चाहिएछ अरे गाइज।
तँलाई सौता चाहिएको होला कि के को मलाई सौता
साई साई कम्पनी भाँडा चम्कने। बेला बेला यसरी उत्तानो पर्दै नि सुत्नुहुन्छ बुढोजी। रेस्ट गरेको अरे कि रेस्ट गाइजहरू। सफाइ गर्दै हुनुहुन्छ यहाँ, सबै सरसफाइ गरेको क्या आज। अनि यताको सकियो, यो त सकियो, अब उता कोठा गर्दै हुनुहुन्छ गाइज। त्यही हो, सरसफाइ कार्यक्रम चलिरहेको छ। यता छोरी उत्तानो परेर मोबाइल हेरेको छ गाइजहरू। गाइज, हाम्रो चाहिँ एकदम फोहोर भइसक्यो, हल्का कक्रोचहरू दौड भाग गर्यो, अनि त्यही भएर हामीले चाहिँ सफा गरेको कोठाहरू सबै। बुढोले चाहिँ सफा गर्दै हुनुहुन्छ। यो सबै छुट्टीमा आएपछि बुढोको काम हो क्या यो घर सफाइ मजाले। म त बढार्ने बस्ने ट्याक्क लाएर, त्यही हो मेरो काम। यिनले चाहिँ छुट्टी आएपछि पुरै यो कोठा खालखुल गरेर सबै आउँदै पछि कक्रोचको राम धुलाइ गर्छन् अनि जान्छन् गाइज। त्यस्तै हो गाइजहरू, त्यही हो, सफा गरिराखेछ। म चाहिँ यहाँ भिडियो गरिराखेको छु। यस्तै छ गाइज, के गर्नु। गाइज, अहिले चाहिँ हाम्रो अर्को कोठा सफा हुँदैछ। अर्को सफा गरेर सकियो भनेदेखि अहिले चाहिँ अर्को सफा गर्दै हुनुहुन्छ यता हाम्रो बुढोले। अनि एउटा फेरि ह्याप्पी बर्थडे मनाइदे भनेर मलाई यहाँ दुःख दिइरहेछ गाइजहरू। बेला नको बेला यो महिना न बार त्यसै ह्याप्पी बर्थडे मनाइदिनुहोस् अरे। बाबा कता न सोच न सम्झना कताको, ल ह्याप्पी बर्थडे मनाइदिने अरे।
माइकै चिलाउँछ अहिले।
ए, यहाँ यस्तो सरसफाइ हुँदैछ। अर्को कोठा सकियो भने अहिले हाम्रो अर्को कोठा सरसफाइ हुँदैछ। अहिले चाहिँ हाम्रो बुढोजीले कपडा पटाइ गर्नु भएको छ। यहाँभित्रको कक्रोच सबै मारियो, यसलाई बेडलाई उचाल्ने पछार्ने गरेर अनि त्यसपछि अहिले यहाँ कपडा पटाइमा आएको छ।
यो पनि यस्तो हुँदै गएर भुट्दिने यस्तो गरेर नि लगाइदिन्छ।
कस्तो लागिरहेछ हजुरलाई यस्तो काम गर्न पाउँदाखेरि? भाग्यमान ठानेछु भन्नु न। भाग्यमान ठानेछु भन्नु न।
तँ होला नि भाग्यमान त।
म के भाग्यमानी हो र, म त यहाँ भुँडी ढ्वाङ पारेर पो बसेर पो र।
अरू बेलामा त खुब गर्थिस्।
गाइजहरू।
यसको पुच्छर फेरि।
ल गाइज, सुरु भयो हाम्रो आज खानकी, स्टार्ट भयो बेलुकाको पनि। बिहानदेखिबाट के के गर्दै हुनुहुन्छ भनेर मैले त्यो भनिसकेको छु हजुरहरूलाई पहिले भिडियोमा पनि। अहिले चाहिँ हामी नाइटको खाना खान लागेको।
यो खाने कि नखाने होला?
यहाँ बुढोले पस्किँदै हुनुहुन्छ।
यो खाने कि नै?
खान्छु खान्छु गाइज। हाम्रो चाहिँ यहाँ फर्सी छ, यहाँ निउरोको तरकारी छ, यहाँ मासु छ गाइज।
कति हाल्ने हो?
त्यही हामी चाहिँ ठिकै ठिकै हालिदिनु न मिलाएर सबै, घिउ पनि हालिदिनु थोरै गाइज। त्यही हो गाइज, मेरो फाइनल्ली खाना नि आइसक्यो गाइज।
उनीहरूलाई खाना दिनु पऱ्यो नि त अब। ल।
मलाई यहाँ खाना लिएर आइदिनु भएको छ बुढोले, अर्कोले नि लिएर आएको छ। त्यही गाइज, यो चाहिँ मेरो दिदीको छोरो हो, आफ्नै यहीँ बस्छ कि गाइज। नाच पनि देख्न सक्नुहुन्छ, खतरा नाचिदिन्छ नि भाइ, फेरि खतरा हो कि। ल खाएँ है त गाइज। हेलो गाइज, हामी चाहिँ अहिले खाना खाएर यस्तै उत्तानो परेर सुतेको अवस्था छ। अनि के कस्तो भयो भिडियो बिहानदेखि बेलुकासम्म मेरो बुढोको काम हजुरहरूले हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला मन परेदेखि। अनि त्यही हो, अब सबैजनालाई बाई बाई गुड नाइट भन्न चाहन्छु। राति भयो अहिले चाहिँ, अनि त्यही भएर हामी यहाँ सुतेको। यता छोरी छ भने यता बुढो छ, आफ्नै पारामा छन् बुढो चाहिँ।
Bye, good night.
Good night सबैजनालाई, गुड नाइट, बाई बाई।
भोलि पछि फोन गरौँ है।
भोलि पर्सि फोन गरौँ है। अरे ल ल, फोन गर्नु, भोलि पर्सि फोन गर्छौँ है हजुरहरूलाई। माया गरिदिनु होला है। भिडियो के कस्तो भयो हेरिदिनु होला है। बिहानदेखिबाट बेलुका रातिसम्मको मेरो बुढोको काम हजुरहरू हेरिदिनु होला। बाई।